एउटा मन्त्रको प्रयोग अनि थोरै विधिले तपाईले आफ्नो घर र शरीरलाई शुद्धि बनाउन सक्नुहुनेछ। सम्पूर्ण कार्यहरू घरका पोछा लगाउने, झाडु पोछा लगाउने कार्य समापन गरिसकेपछि, स्नान आदि कर्म गरिसकेपछि तपाईले एउटा सानो पात्रमा तामाको भाँडा अथवा पित्तलको, चरेसको, जेको भाँडा छ हजुरसँग उपलब्ध, त्यस पात्रमा जौतिल, थोरै जौतिल र थोरै कुश तथा थोरै शुद्ध जल राखेर ओम अपवित्रः पवित्रो वा सर्वावस्थां गतोपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तरः शुचि, यो मन्त्रको जप गरेर हजुरले जल सेचन गर्नुभयो भने शुद्धि हुन्छ। यस मन्त्रको अर्थ हो ओम अपवित्रः पवित्रो वा, जुन वस्तु पवित्र छ अथवा जो वस्तु अपवित्र छ, सर्वावस्थां गतोपि वा, जुनसुकै अवस्थामा होस्, त्यो चाहे शुद्ध अवस्थामा होस् चाहे अशुद्ध अवस्थामा होस्, यः स्मरेत् पुण्डरीकाक्षम, भगवान पुण्डरीकाक्ष श्रीहरि जनार्दन भगवानलाई स्मरण गरेर हजुरले मनमा स्मरण गरेर त्यो जलको सेचन गर्नुभयो भने सबाह्याभ्यन्तरः शुचि, यो मन्त्रको जप गरेर जल सेचन गर्नाले जो बाह्य अवस्थामा छन्, जो जड वस्तुहरू छ तथा आभ्यन्तर भनेको भित्रतिर हाम्रो अन्तर्मन पनि शुद्धि हुन्छ। त्यसैले यो मन्त्रको प्रयोग गरेर आफ्नो शरीरलाई र घरलाई सदैव शुद्धि बनाउनुहोला। मनमा सकारात्मक विचारहरूको उदय हुनेछ तथा मन आनन्दित हुनेछ, परिवारमा सुख समृद्धि बढ्नेछ। धन्यवाद।